एउटा चेतनाको एउटा भाँडो छ नि, यो चेतनाको भाँडोलाई चाहिँ प्वाल पर्यो भनेदेखि त्यहाँ जतिसुकै पानी हाले पनि के हुन्छ, भरिँदैन नि, चुइन्छ नि।
छुइन्छ।
हाम्रो समुदायमा पनि अब चाहे एनजिओले होस्, चाहे आइएनजिओले होस्, चाहे सरकारले होस्, चाहे जोसुकैले होस् के, त्यो चेतनाको भाँडो चाहिँ नटालिकन त्यहाँ जतिसुकै जेसुकै खनाए पनि त्यो कहिले पनि त्यो भरिँदैन। एक नम्बरमा के गर्नुपर्छ, त्यो चेतनाको भाँडोलाई चाहिँ टाल्नुपर्छ। हो, समुदायमा सबभन्दा इम्पोर्टेन्ट आवश्यक चाहिँ चेतना हो। हाम्रो समुदायमा अहिले चेतनाको आवश्यक छ। एउटा जातीय चेतना, संस्कृतिको चेतना, भाषाको चेतना, होइन, एउटा शिक्षा सम्बन्धी चेतना, यो चेतना चाहिँ आउन जरुरी छ। जब यो चेतना हाम्रो समुदायमा आउँछ भने हाम्रो समुदायलाई कसैले थिच्छु भने थिच्न पनि सक्दैन। सबभन्दा बेस्ट भनेको यही हो।
एकैछिन इतिहासको पनि कुरा गरौँ न। इतिहासमा चाहिँ परापूर्वकालमा हाम्रा माझीका पुर्खाहरूले कसरी जीविकोपार्जन गर्नुहुन्थ्यो, जीविकोपार्जन गर्ने तरिकाहरू के कस्तो थियो, स्रोतहरू के कस्तो थियो आम्दानीको, केही अध्ययन गर्नुभएको छ यहाँले?
मैले बुझ्दा चाहिँ अब पहिला हाम्रो माझीहरूले दुईटा चिजसँग नजिक भएको समुदाय हो। एउटा भनेको वन जङ्गल र एउटा खोला, एउटा प्रकृति। वन जङ्गल पनि प्रकृति हो, खोला पनि प्रकृति, प्रकृतिसँग नजिक भएको समुदाय हो, होइन।
प्रकृति, प्रकृतिसँग नजिक भएको।
अनि स्पेसली पहिला हाम्रो समुदाय बाँच्ने भनेको त्यही प्रकृतिलाई आधार मानेर हो। वन जङ्गलमा अब हरेक चिजहरू खोजेर खेतीपाती अलिक कमै गर्थे भन्छ हाम्रो समुदायले, होइन, त्यो बेलामा भन्थे, सायद त्यो बेलामा अलिक कमै गर्थे नै होला सायद, होइन। अनि त्यसपछि एउटा खोलामा माछाहरू मार्ने, होइन, अनि त्यसरी डुङ्गाहरू चलाउने त्यसरी नै गर्थे, होइन।
डुङ्गा चलाउने।
अब हामीले अब हाम्रो हिजो डुङ्गा चलाउने पहिचान थियो होला, माछा मार्ने हिजो हाम्रो पहिचान थियो होला, राज्य चलाउनु पनि त हिजो हाम्रो पहिचान थियो नि त, थिएन र?
हो हो।
हाम्रो माझीको पनि राज्य त थिएन नि त।
हो नि,
हो, अब त्यो दुईटा चाहिँ अब गयो। अब हामी राज्य चलाउनुतिर जाउँ नि त। अब हाम्रो राजनीतिक चेतनालाई चाहिँ, राजनीतिक स्थितिलाई चाहिँ अब हामीले डेभलप गरौँ। अब हामी त्यतातिर जाउँ न त, अब त्यतातिर जाउँ न त।
गाडी बढाउँ।
हिजो हाम्रो पुर्खाले राज्य पनि गरेको हो नि त, राज्य सञ्चालन पनि गरेको हो। हाम्रो राज्य सञ्चालनको विधि छुट्टै छ, होइन। अहिले पनि त नेपालमा चाहिँ राज्य सञ्चालन भइरहेछ, अध्यक्ष, उपाध्यक्ष, सचिव यस्तो यस्तो भनिरहेछ, प्रधानमन्त्री, मन्त्री भन्ने त योभन्दा 200 वर्ष अगाडि हाम्रो माझीको फेदाली राजाले कल्पना गरेको चिज हो, गरेको चिज त अहिले प्र्याक्टिसमा त छ नि त। हामीले पो बिर्सिँदै गयौँ। अहिले पनि हाम्रो समुदायमा त छ नि मिजा र गौरुङ, होइन, अडै दलाली जेठ बुढा भन्ने अहिले पनि त छ नि, सबै चिज त छ नि, अहिले पनि छैन त, छैन, छ नि। माझी भनेको के हो भनेको त म महापुरुष हो भनेको। महादेवलाई चाहिँ उहाँले के भनेर चिनाउनु भयो, म महापुरुष हो भनेर चाहिँ महादेवलाई चिनाउनु भयो। अनि त्यसपछि अनि तैँले किन यसरी डुङ्गा यसो गरेको भनेपछि मलाई मन परेन, त्यो मलाई चित्त बुझेन, त्यही भएर मैले गरेन। अनि अबदेखि यसो नगर्ने भनेर ठिक छ, अबदेखि तपाईँले भनेको सृष्टि चलाउने हो, मैले भनेको डुङ्गा चलाउने हो, यो त मैले गर्ने चिज तपाईँले यो गर्न मिल्दैन भनेर महादेवले भन्नु, ल ठिक छ, अबदेखि यसो रोक्न चाहिँ मिलेन, तर कन्टिन्यू चलाउनु पर्ने, अब यो तैँले चलाउने तैँ चला, होइन भनेर चाहिँ महादेवले त्यसरी चाहिँ एउटा दिनुभयो अरे, होइन।
त्यसरी माझीले डुङ्गा चलाउन थाल्यो।
त्यसरी।